Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी सेना रहेको इराकको बलादी स्थित एउटा बेसमा शनिबार राति आक्रमण भएको छ। अमेरिकी फौज रहेको सो बेसमा दुईवटा रकेटबाट प्रहार भएको सुरक्षा स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले जनाएको छ। 3 रकेट प्रहार भएको ठाउँ बगदाददेखि 80 किलोमिटर उत्तरतर्फ रहेको अर्को समाचार एजेन्सी रोइटर्सले जनाएको छ। अन्य केही समाचार एजेन्सीहरूले त्यहाँ स्थित अमेरिकी दूतावासलाई समेत लक्षित गरी ती प्रहार गरेको बताएका छन्। समाचारहरूमा त्यस प्रहारमा कुनै मानवीय क्षतिको जानकारी नआएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा इराकका सबैमा शक्तिशाली मध्ये एक जर्नेल कासिम सुलेमानी मारिएपछि वाशिङटन र तेहरानबीच तनाव बढिरहेका बेला अमेरिकी सेना तैनात रहेको ठाउँमा प्रहार गरिएको हो। सुलेमानीको हत्या भएपछि इरानले त्यसको बदला लिने जनाएको थियो। शनिबार अमेरिकी विदेश मन्त्रालयले जनरल कासिम सुलेमानी इराकमा रहेका कम्तीमा 603 जना अमेरिकी सर्भिसका सदस्यहरूको हत्या र हजारौंलाई अङ्गभङ्ग बनाउनेमा जिम्मेवार रहेको दावी गरेको थियो। सन् 2003 देखि 2011 सम्म इराकमा मारिने अमेरिकी मध्ये 17% मृत्युमा सुलेमानी र उसको आरआरजीसी कदर्स फोर्स जिम्मेवार ठहरिने अमेरिकाले दावी गरेको छ। त्यसको जवाफमा इराकमा विदेश मन्त्री जवदाद जरीफले अमेरिकालाई मध्यपश्चिम क्षेत्रबाटै हटाउने बताएका थिए। त्यहाँ दुवैतर्फबाट भइरहेका गतिविधि र तयारी हेर्दा ठूलो युद्धको सङ्केत देखिएको त्यहाँको तनावलाई नजिकबाट निहालिरहेका अधिकारी, वैदेशिक मामिला विज्ञ र पत्रकार लगायतले सामाजिक सञ्जालमा सम्प्रेषण गरिरहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले 4 राउन्ड गोली प्रहार गरी 32 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारका 37 वर्षीय दिलीप कुमार सिंह, 18 वर्षीय उज्जवल कुमार ठाकुर र रौतहटको यमुनालाई गाउँपालिका 4 का 24 वर्षीय विकास सिंह रहेका छन्। DL 3 CQ 4172 नम्बरको भारतीय नम्बर प्लेटको कारको सिटमुनि फ्लस बटम बनाई 4 पोकामा लुकाई ल्याएको गाँजासहित उनीहरूलाई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख सुशील सिंह राठौरले बताएका छन्। उनका अनुसार हेटौँडा 15 रातोमाटे र चुरिया माई बीचको जङ्गलबाट उनीहरूलाई शनिबार पक्राउ गरिएको। मकवानपुरबाट भारततर्फ निकासी गर्न लागेको गाँजा नियन्त्रणमा लिने क्रममा भाग्न खोजेपछि प्रहरीले 4 राउन्ड हवाई फायर समेत गरेको राठौरले बताए। हेटौँडाबाट पथैलियातर्फ जाँदै गरेको भारतीय कारलाई रोकी जाँच गर्न खोज्दा कार नरोकी भागेको थियो। उनले भने, करिब 3 किलोमिटर टाढा कार रोके अभियुक्तहरू भागेकोले प्रहरीले पिस्तोलबाट हवाई फायर गरी उनीहरूलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै शनिबारै 21 किलो गाँजासहित मकवानपुरको रक्सीराङ गाउँपालिका 5 का 35 वर्षीय राजकुमार मोक्तानलाई पक्राउ गरेका छन्। मनहरीबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 7268 नम्बरको ट्रकमा राखेर निकासी गर्न लागेको गाँजासहित उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता यज्ञप्रसाद भट्टराईले बताए। विशेष सूचनाको आधारमा प्रहरीले पछ्याएपछि ट्रक पछाडि चालक मोक्तान जङ्गलतर्फ भागेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। प्रहरीले ट्रकको क्याबिनको माथिल्लो भागमा तिरपालले बेरी 2 पोकामा लुकाएको गाँजा पनि बरामद गरेको छ। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु पदार्थ ओसार पसार संलग्नलाई 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना तथा सवारी साधन जफत हुने व्यवस्था छ। यसैबीच मकवानपुर प्रहरीले डाका मुद्दामा फरार प्रतिवादी हेटौँडा 5 का 27 वर्षीय गोविन्द घिमिरेलाई सिमाराबाट पक्राउ गरेको छ। जिल्ला अदालत मकवानपुरले 2072 जेठ 27 गते 6 वर्ष कैद र 63,750 रुपैयाँ जरिवाना फैसला गरेपछि उनी फरार रहेका थिए।